टिकट काटेको हुनुपर्छ अरे। मैले आधी घन्टासम्म भने, म गाडी लिएर जान लागेको हो होइन, अब तपाईँको चाहिँ नि टिकट काटेर बाई एयर बाई प्लेन जान लागेको होइन। हजुरले भने सबै बुझिहाल्यो भने लकको कुरा भयो।
त्योभन्दा पर्सि आइतबार सोमबार हामी कुरै भयो होइन, तपाईँको 24मा जानुपर्ने भएपछि भोलि।
हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरले मेरो लास्ट भिडियो जुन काठमाडौँ आइएको थियो हेटौँडाबाट र अब भनौँ न म अब भर्खरै काठमाडौँ आइपुगेको छु र अब ठ्याक्कै यो प्राइम ब्याङ्क इमाडोलमा आइपुगेको छु, किनभने स्टेटमेन्ट होइन र ब्याङ्कको जस्तै मानौँ अब ट्राभल गर्दैछु भने ट्राभल कार्ड पनि लिएर जाउँ कि अब क्यास पनि लिएर गइन्छ होइन। अब हाम्रो नेपालको भिजा डेबिट कार्डहरू क्रेडिट कार्ड त चल्दैन नि त, जस्तै इन्डियामा मात्र चल्ने भयो, अब नेपाल र इन्डिया मात्र चल्छ, अब थर्ड कन्ट्रीहरूमा नचल्ने भयो। जस्तै भनेको अब चाइना जहाँ जाँदैछु अहिले त्यसको लागि छुट्टै अब ट्राभल कार्ड भनेर पनि बन्छ र त्यसमा डलर कार्ड बन्छ, त्यसको विषयमा पनि ब्याङ्कमा अलिकति काम गर्नुपर्नेछ। र यो ठ्याक्कै प्राइम ब्याङ्क लिमिटेड हाम्रो यो इमाडोलमा रहेको यहाँ आइपुगेको छ र अगाडि हेर्दै जानु होला। अब आज यो भनौँ न यो भिडियोमा हजुरहरूलाई थाइल्यान्डको भिजाको चाहिँ प्रोसेस र अनि थाइल्यान्डको भिजा चाहिँ हामीले लिन्छौँ यो यसमा र अनि त्यसपछि हामीले ग्रुप भिजाको लागि त अब सबैजना ग्रुपको पासपोर्ट आउनु पऱ्यो। मैले भनौँ न अब लगभग हाम्रो यो ग्रुपमा जानलाई चाहिँ ग्रुप लगभग हाम्रो 8, 6 युनिट जति भएको छ, 6वटा गाडी, लगभग बाइक दुई तिनवटा अनि बाइक तिनवटा अनि गाडी तिनवटा भन्ने जस्तो लागेको छ, जुन चाइनाको चाहिँ टुर गाइडले भनेअनुसारको। र 10जना टोटल हुनेवाला छ, 10 प्याक्स हुनेवाला छ। र त्यसको लागि अब सबैजनाको पासपोर्ट, कोही कसैको पासपोर्ट अब युके भएकाहरूको युकेमा पासपोर्ट एक्सपायर भएर मगाएको छ, के के छ त्यो भइरहेको छ होइन। त्यो त ग्रुप भिजा एकैचोटि जान्छ र पेपर ग्रुप भिजा भनेर पेपरमा आउँछ, हाम्रो पासपोर्टमा केही पनि हुँदैन, त्यसमा चाहिँ स्ट्याम्पहरू लाग्दैन होइन। त्यसको लागि अब थाइल्यान्डको लागि यो पहिला प्रक्रिया अगाडि बढाउँछौँ अनि त्यसपछि त्यो हुन्छ, त्यसपछि त अरू अगाडि बढिने भइ नै हाल्यो र ब्याङ्कको काम गरौँ अनि त्यसपछि।
A few moments later.
Prime ब्याङ्कबाट चाहिँ नि स्टेटमेन्ट आइसकेको छ र स्टेटमेन्ट पनि एउटा बुक जस्तै भएको छ, पुरै बुक जस्तै छ, बुक जस्तै चाहिँ नि यत्रो स्टेटमेन्ट छ, 6 महिनाको स्टेटमेन्ट है। तर यहाँ अर्को समस्या भनेको चाहिँ म हजुरहरूलाई भन्छु, अर्को समस्या भनेको चाहिँ ट्राभल कार्ड लिन त पाइयो, तर ट्राभल कार्ड लिनलाई कन्फर्म टिकट नै चाहिन्छ अरे। कन्फर्म टिकट नै भनेको टिकट काटेको हुनुपर्छ अरे। मैले आधी घन्टासम्म भने म गाडी लिएर जान लागेको हो होइन, अब तपाईँको चाहिँ नि टिकट काटेर बाई एयर बाई प्लेन जान लागेको होइन, म गाडी लिएर जान लागेको हो। त्यो हुनाले गर्दाखेरि टिकट त मसँग हुँदैन। हजुरहरूलाई भिजा त अभियसली भइ नै हाल्छ होइन, थाइल्यान्डको चाइनाको भिजा दिन सकेँ, अब टिकट मैले दिन सकिनँ। तर अब म जाँदैछु भन्ने कन्फर्मेसनको लागि सपोर्टिङ डकुमेन्ट, जस्तै ट्राभल गर्दैछु म गाडी लिएर जाँदैछु भनिसकेपछि गाडी लिएर जाने जस्तै चाइनाले मलाई इन्भिटेसन लेटर पठाएको हुन्छ होइन, यसरी गाडी लिएर चाहिँ यो गाडी आउँदैछ चाइना भनेर त्यो चाहिँ नि चाइना जाँदैछु भन्ने त्यो सपोर्टिङ डकुमेन्ट हुन्छ भने म दिन्छु होइन, सपोर्टिङ डकुमेन्ट होइन। टिकट त मैले कसरी दिन सक्छु, किनभने म टिकट काटेर त जान लागेको होइन, म त गाडीमा जान लागेको भनेर भनेको होइन। टिकट नै चाहिन्छ अरे, टिकट नै चाहिन्छ अरे, बुक पनि होइन। जस्तै अब होइन टिकट बुक गर्नलाई त के समस्या भयो र, म अनलाइनबाट बुक गरिदिन्छु नि त, त्यसो भए टिकट बुकै गर्नु पनि हो भनेको होइन। टिकट बुक मात्र होइन, टिकट कन्फर्म टिकट पेमेन्ट गरेको कन्फर्म टिकट नै चाहिन्छ भनेर भन्नुभयो। त्यो हुनाले गर्दाखेरि यो त्यसको चाहिँ समस्या हुने भयो कि हाम्रो मेन कुरो भनेको ट्राभल कार्डको चाहिँ समस्या हुने भयो। के गर्ने होला त अब, यसको सल्युसन के निकाल्ने भनेर म यहाँ सोचिरहेको छु। ट्राभल कार्ड निकाल्नु पऱ्यो नि त, ट्राभल कार्ड भएन भने त समस्या हुन्छ, के गर्ने भनेर मैले सोच्न सकिरहेको अवस्था छैन क्या यहाँ। त्यस्तो समस्या आयो, ट्राभल कार्डै नदिने भयो। अब भयो, अब टिकट चाहिँ नि त्यो ट्राभल कार्ड निकाल्नको लागि यहाँ चाहिँ नि 70-80 हजारको चाहिँ नि टिकट काट्नुपर्ने, फेरि मैले अब आउने र जाने त पर्छ नि त, लगभग 65-70 हजार त पर्ला थाइल्यान्डकै टिकट काटे पनि।
त्यही भएर त्यो कुरा चाहिँ समस्यामा म परेँ, के गर्ने होला भनेर। ठिक छ, हजुरहरूलाई म अपडेट दिन्छु। म यो बैङ्कको पहिलाको यहाँको म्यानेजर हुनुहुन्छ राम सर भन्ने, उहाँसँग एकचोटि फोनमा कन्ट्याक्ट गर्छु। अहिले त यहाँ हुनुहुन्न, उहाँ सरुवा भइसक्नु भएको छ। उहाँसँग बुझेर अनि यसको म अपडेट पक्कै पनि हजुरहरूलाई यही भिडियोमा दिनेछु। र स्टेटमेन्ट आइसकेको छ। स्टेटमेन्ट लगभग जनवरीदेखि नै ल्याएँ मैले, अब 6 महिना भनेको थियो र जनवरीदेखि नै सजिलो भयो नि त। जनवरीदेखि नै यो अहिलेको 16 जुलाईसम्मको स्टेटमेन्ट चाहिँ नै आइसकेको छ। यो यति भएपछि थाइल्यान्डको भिजा एप्लाई गर्नलाई टेन्सन भएन नि त। यस्तो चाहिँ रहन्छ। र यो इमाडोलबाट अब स्टेटमेन्टको काम भइसकेपछि थाइल्यान्डको भिजाको लागि भिएफएसमा गएर एप्लाई गर्न पनि सकियो होइन। त्यसको लागि अब स्टेटमेन्ट भइहाल्यो, ओरिजिनल पासपोर्ट भइहाल्यो होइन, फोटो पनि छँदैछ। र अर्को भनेको अब त्यही एयरलाइन टिकट बुकिङ र अनि होटलको आइटिनरी भनेर उनीहरूले खोज्छ। त्यो भनेको त एउटा चाहिँ नि डम्मी पनि बनाउन सकिन्छ, त्यसमा कुनै समस्यै छैन होइन। किनभने हामी अब रियली चाहिँ नि बाई प्लेन नै जाने भएको भए त एयर टिकट पनि कन्फर्म भइहाल्थ्यो। त्यसपछि आएर होटल पनि बुकिङ गर्न सकिन्थ्यो, कुनै समस्यै छैन होइन। होटल बुकिङ गर्नलाई त कुनै ठुलो कुरै समस्या नै छैन, त्यो गर्न सकिन्छ जसरी पनि। क्यास अन भनौँ न, अब त्यतिखेरै दिने भन्ने हिसाबमा अब एडभान्समा पेमेन्ट गराउनु पर्दैन, तर टिकटको पनि बुकिङ गरेको भए हुन्छ। त्यसको लागि अब आफूले गर्न सकिन्छ, त्यसमा कुनै समस्या भएन। तर जो एक्सपर्ट हुन्छ नि त, एक्सपर्ट जसले गरिरहेका छन्, जस्तै अब नेपालमा थाइल्यान्डको टुर प्याकेजहरू लिएर आउने उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूले टुरको प्याकेजहरू गराइरहनु भएको छ, उहाँहरूलाई जिम्मा दिएपछि त्यो कन्फर्म हुन्छ क्या, त्यसमा कुनै समस्या हुँदैन। अब आफूले गर्दाखेरि अब यो त फर्स्ट टाइम हो नि त, अब म त नेपालबाट विदेश भनेको इन्डिया बाहेक अन्त कहीँ गएको छुइनँ, यो त फर्स्ट टाइम हो होइन। अब चाइनाको लागि टुर एजेन्सी गाइड गरिसकेको छ, चाइनाको टेन्सनै भएन, तिब्बत चाइनाको होइन। त्यसपछि आएर अब लाओस र कम्बोडिया पनि जुन हजुरहरूले हेर्न सक्नुहुन्छ, visaguide.com भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर हाम्रो देशको चाहिँ पासपोर्टको ऱ्याङ्किङ कति ऱ्याङ्किङमा छ होइन, 184th ranking पुगेको छ यो जुलाईदेखिबाट, पहिला 185बाट एक चाहिँ नि एक लेभल माथि पुगेको छ होइन। भनेपछि हाम्रो देशलाई अब कुन कुन देशमा चाहिँ नि भिजा फ्री छ, जस्तै हामी पासपोर्ट चाहिँ लिएर जानु पऱ्यो तर भिजा लगाइरहनु नपर्ने देशहरू जस्तै 14वटा लिस्ट भएको छ क्यारे होइन। पाकिस्तान भयो, सिङ्गापुर भयो, त्यस्तै त्यस्तै अरू देशहरू पनि छन्। त्यो visaguide.com भन्नेमा गएर हजुरहरूले त्यसमा हेर्न सक्नुहुन्छ। जस्तै अब भिजा अन अराइभल हुने नेपाली सिटिजन भएकाहरूलाई भिजा अन अराइभल चाहिँ नि कहाँ कहाँ छ त भन्दाखेरि लाओस, कम्बोडिया, त्यस्तै अरू देशहरू पनि छन् होइन। भिजा अन अराइभल पाउने देशहरू चाहिँ त्यो अब हाम्रा अहिलेको लागि त दुईवटा देशसँग मात्र रिलेसन छ नि त, लाओस र कम्बोडिया, त्यो दुइटाको टेन्सन भएन। भिजा अन अराइभल हामीले बोर्डरमा पुगेरै चाहिँ भिजा लगाउन सक्छौँ, त्यसमा कुनै समस्यै भएन। त्यसपछि आएर मेन कुरा आयो थाइल्यान्डको। थाइल्यान्डको नेपाली सिटिजनको लागि न ई भिजा पाइन्छ न भिजा अन अराइभल हुन्छ। त्यो भनेको यहाँको चाहिँ एम्बेसीमै, रोयल थाई एम्बेसी भन्ने जुन रहेको छ भनौँ न, हाम्रो थाइल्यान्डको एम्बेसी नेपालमा, काठमाडौँ नेपालमा रहेको, त्यहीँ गएर चाहिँ नि फिजिकली चाहिँ डकुमेन्टहरू एप्लिकेसन चाहिँ नि त्यहाँ भिजा एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि अब मैले भनिहालेँ नि अघि पनि, हाम्रो नेपालमा काठमाडौँबाट टुर प्याकेजहरू गरिरहने उहाँहरूसँग त्यो एक्सपर्टिज हुनुहुन्छ नि त, त्यो हुनाले उहाँहरूलाई जिम्मा दिने मैले चाहिँ निदो गरेँ। होइन भने भिजा फी भनेर 5000 त भिजा फी लाग्छ, त्यसपछि आएर सर्भिस चार्ज भनेर भिएफएसमा 2500 रुपियाँ लाग्छ, 7500 यसै पनि लाग्ने थियो भने अब उहाँसँग मैले कुरा गरिरहेको थिएँ हिजो अस्तिदेखि नै। हाम्रो होलिडे नेपाल भन्ने छ, होलिडे नेपालको चाहिँ नि उहाँलाई जिम्मा दिने मैले प्लान गरेको छु र उहाँले 10,000 चार्ज लिने हुनुभएको छ। इन टोटल 10,000मा उहाँले चाहिँ अब होटल बुकिङ, टिकट बुकिङ के के गर्नुपर्ने सबै उहाँले गर्नुहुन्छ। उहाँले गरिसकेपछि हामीलाई ढुक्क भयो नि त, ओहो केही डकुमेन्टले गर्दाखेरि भिजा रिजेक्ट होला कि होइन, अथवा भिजामा केही त्रुटि हुन सक्ला कि भन्ने टेन्सन भएन नि त। त्यही भएर अब त्यहीँ गइँदैछ, उहाँको लाजिमपाटमा रहेको छ भने त्यहाँ गएर अनि डकुमेन्टहरू सबै दिने, अनि त्यसपछि आएर थाइल्यान्डको भिजाको लागि ढुक्क भएर बस्ने। र यो अब यहाँबाट हामी कोटेश्वर हुँदै अनि कोटेश्वरबाट पशुपतिनाथ दर्शन गर्दै पशुपतिनाथलाई यो ट्रिप सक्सेस गर्नुहोस् भनेर चाहिँ प्रणाम गर्दै अनि हामी अगाडि बढ्छौँ। कोटेश्वरको जाममा परिया छ है, ठ्याक्कै 1 बजेर 1 मिनट गइसकेको छ। र मेन समस्या भनेको यहाँ ट्राभल कार्डको भयो कि, ट्राभल कार्डको, किनभने कार्ड भएन भने मेन कुरो त डलर लिएर जानलाई पनि फेरि टिकट चाहिन्छ भने त्यो पनि यहाँ टेन्सन छ त। मैले डलर लिएर जानलाई पनि टिकट चाहिने, एयर टिकट कन्फर्म टिकट चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। टेन्सन हुने भयो अब यहाँ नेपाली पैसा लिएर गएर त भएन, होइन, के गर्ने भनेर यहाँ समस्या भइरहेछ। तर चाइनिज युवान लान त पाइन्छ, चाइनिज युवानको केही जुगाड हुन सक्ला कि हेरौँ, अपडेट म हजुरलाई दिने नै छु होइन। र मैले डलर ठिक छ ल, कार्ड त बनेन ठिक छ, डलर लिएर जान त पाइयो नि त भनेको, डलर लिएर जानलाई पनि चाहिँ 2500 डलरसम्म लान पाइन्छ, साट्न दिइन्छ अरे, 2500 डलरसम्म गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि चाहियो, त्यही भिजा चाहियो, त्यो त अभियसली चाहिहाल्यो, भिजा सँगसँगै अनि त्यसपछि आएर टिकट पनि चाहियो अरे। जय पशुपतिनाथ की जय, पशुपतिनाथ भगवान, जय भोलेनाथ। यो सक्सेस गराउनु होला हजुरलाई। 1 किलो लड्डु, हजुर त लड्डु खानै पर्नु भएन, के गर्नु फेरि नेपालमा भाङको कुरा गऱ्यो भने फेरि पुलिसले समाउला भन्ने पिर, भाङ धतुरोको कुरा गर्नुहुन्न। अब हजुरलाई भाङ धतुरो भन्दा अरू केही मन पर्दैन, अनि के गर्ने, लड्डु खानुहुन्न, अनि गाह्रो पो पर्ने भयो त मलाई, के गर्ने होला। जय भोलेनाथ, प्रणाम प्रभु, जय पशुपतिनाथ। यही पशुपति क्षेत्र गौशालामा हामी ठ्याक्कै पुगिसकेका छौँ। पानी आज चाहिँ काठमाडौँमा पानी पर्ला जस्तो छ है, पानी पर्ला जस्तो, के गर्ने 30 डिग्री छ अझै पनि बाहिर हपक्क छ कि बाहिर हावा चलाएको छैन, केही छैन, एउटा पात पनि हल्लाएको छैन, हप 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 छ। हेटौँडामा पनि हिजो 31-32 नै थियो होइन, हिजो हजुरलाई भनौँ न लास्ट भिडियो हजुरले वीरगन्ज गएको हेरेको, वीरगन्जमा पनि 32-33 नै थियो, यहाँ पनि त्यस्तै छ। अनि काठमाडौँमा पनि 30 डिग्री छ। अनि अहिले पानी पऱ्यो भने चाहिँ अलिक शीतलता महसुस हुन्छ भनौँ न, आशा गरौँ। र अगाडि अब यो जाम खोल्यो, अगाडि बढ्दै जाउँ। अन्त अब यी हेर्दाखेरि अलिकति बिरामी जस्तै देखिन्छन् है, तर इन्डियाको जस्तै के नेपालमा पनि चाहिँ भनौँ न माग्नेहरूको त्यो छ, यो सबै इन्डियाबाट परिचालित भने जस्तो। अब यहाँ खोलिसक्यो, 10 रुपियाँ दिउँ भनेको, लाउनु भयो लाउनु है ल, क्यामेरा देख्ने बित्तिकै भाग्छन् के फेरि, त्यस्तो चाहिँ छ। हुन त अब यस्तोलाई बढुवा गर्नु त हुँदैन है, बढावा गर्नु त हुँदैन, तर पनि के गर्ने,
चाहिँ अब कन्फर्म भन्न सकिनँ नि त,
सक्नु भएन।
समस्या भएकै त्यही हो।
मेन टाइम जस्तै अब अहिले त अब जस्तै अब भिजा मलाई 1 महिना पछिको दिन्छ कि कहिलेको दिन्छ, जस्तै मलाई म छिर्ने त
अहिलेदेखि दिन्छ होइन, भनेको 3 महिनाको दिन्छ, 3 महिनाको दिन्छ।
30 डेज ए 3 महिनाको भिजा आउँछ।
तपाईँले 60 डेज चाहिँ बस्छ।
मलाई सकेसम्म अब यो त हजुरले भने सबै बुझिहालेँ मैले, लकको कुरा भयो।
अब त्योभन्दा पर्सि आइतबार सोमबार हामी कुरै भयो होइन, तपाईँको 24मा जानुपर्ने भएपछि यो भोलि र पर्सि भनेको थर्सडे र फ्राइडे जुन छ जाँदा चाहिँ
हजुरले सक्ने ट्राई गर्नु होला। फोटो यही छ है, त्यो मिल्छ नि फोटो, त्यो हुँदैन नि।
मिल्छ।
ल मलाई हजुरले हुने बित्तिकै खबर गर्नु भने मन ढुक्क हुन्छ है सर।
तपाईँलाई यहाँनिर लियो भने त्यो
मेरो नम्बर हजुरले त्यहाँ अघि फोन सेभ गर्नु होला है।
हुन्छ, मैले त्यो गरिसकेको छु।
हवस् ल, धन्यवाद। ल पानी पर्न थालेको छ है, ठ्याक्कै यो ब्रिटिस एम्बेसी अगाडि रहेको छ र ठ्याक्कै यसको अपोजिट साइडमा चाहिँ हाम्रो होलिडे चाहिँ होलिडे टुर समथिङ के छ नाम होइन, होलिडे भन्ने नै हो। भर्खरै दियो पासपोर्ट त्यो, अब चान्सेस धेरै कम छ भने जस्तो भनौँ न। अब भिएफएसबाट अपोइन्टमेन्ट लिनुपर्ने रहेछ नि त, पहिला अपोइन्टमेन्ट लिएर अनि गर्नुपर्ने, मैले अलिक चाँडै गर्नुपर्ने, तर यता चाइनाको के के कसो कसो भन्ने भइरह्यो है, अनि त्यो हुनाले गर्दाखेरि गर्न पाइएन। अब पासपोर्ट अनि स्टेटमेन्ट अनि फोटो तिनवटा दिएको छु, अरू त अब होटल बुकिङ र अनि एयर टिकटको आइटिनेरीहरू त उहाँहरूले नै भरेर अनि गरिहाल्नुहुन्छ, एप्लाई गर्नुहुन्छ। तर एप्लाई गर्नको लागि अपोइन्टमेन्ट लिनलाई नै समय लाग्छ अरे, त्यो हुनाले गर्दा इमर्जेन्सी केसमा एक्सप्रेस केसमा चाहिँ हाल्नुपर्छ भनेर भन्नुभएको छ। तर अब एक्सप्रेसमा पनि त्यहाँको भनौँ न पर्सनले लिन्छ कि लिँदैन, अब एम्बेसीमा चाहिँ उनीहरूले पासपोर्ट डकुमेन्ट लियो भने त 3 दिनमा भिजा आइहाल्यो, लिएन भने चाहिँ बडो समस्या होला। त्यो टुरमा धेरै नै समस्याहरू आइरहेको छ कि कहिले अब ट्राभल कार्डै बनाउन नपाउने टिकट नभइकन, कहिले अब यी थाइल्यान्डको भिजाको पनि टेन्सन भइरहेछ, त्यही भएर समस्या चाहिँ आइरहेको छ। हेरौँ अब यहाँ उहाँहरूले, किनभने एक्सपर्ट भएको भएरै आइएको छ, उहाँहरूले केही न केही उपाय त लगाइहाल्नुहुन्छ नि। त्यो हुनाले गाडी अब यहाँ पार्किङ गर्ने ठाउँ छैन। लाजिमपाट यहाँबाट सिधा अगाडि गइसकेपछि इन्डियन एम्बेसी छ, सिडब्लुइसी सिआइई के हो यो सिआई सिवेक हस्पिटल रे, सिआइडब्लुइसी हस्पिटल, अगाडि ब्रिटिस एम्बेसी होइन, ब्रिटिस काउन्सिल पनि अलि अगाडि छ। त्यस्तो चाहिँ रहेको छ। र भनौँ न दुई पाङ्ग्रे लिएर आइएको छ, पानी परायो भएर बसिरहेको छु कि पानी त खासै त्यस्तो ठुलो त परिसकेको छैन है। जाउँ क्यारे भिजिया छ है, त्यो भिज्नुको पनि मजा छुट्टै छ नि त, भिज्नुको पनि मजा छुट्टै छ। र अब प्यारी भट्टामा जाउँ अनि हजुरहरूसँग अनि डिटेलमा कुरा गरौँला। अहिले अब यहाँ एकछिन यसो चिसो खानु भनेर रोकेको थिएँ, मोबाइल भिज्ला भनेर मोबाइल पनि भित्र राखेको थिएँ नि त। फेरि मोबाइल फेरि बनाएको छ, क्यामेरा बनाएको छ, डिस्प्ले बनाएको छ, फेरि पानी छिरेर समस्या भयो भने टेन्सन हुन्छ नि त। प्यारीलाई यहाँ ल्याएर राखेको थियो। यो कुन ठाउँ हो हजुरहरूले आफैले चाहिँ यसलाई त्यो गर्नु होला होइन, ठाउँमै पक्का ठाउँमै ल्याएर प्यारीलाई पार्क गरिएको थियो नि त। अनि यहाँबाट गएर थाइल्यान्डको काम गरेर आइरहेको छ। डकुमेन्टलाई यहाँ राखौँ किनभने यो अब अरू सबै दिइसकेको छ नि त, ब्यागमा राखौँ यसलाई पहिला।
र आशा गर्छु।
हजुरलाई यो आजको भिडियो पनि मन पऱ्यो होला भन्ने, जुन हजुरले लास्ट भिडियो म काठमाडौँबाट आज चाहिँ नि भनौँ न हेटौँडाबाट काठमाडौँ आएको थिएँ, के कामको लागि त भन्दाखेरि यो थाइल्यान्डको भिजा प्रोसेसको लागि। र प्रोसेसमा अगाडि राखिसकेको छ, तर फिङ्गर क्रस छ भनौँ न। मैले अब यो चाइनाको कन्फर्म हुन्छ नहुन्छ, अब जुन अब भनौँ न टुर एजेन्सी गाइडसँग कुरा गर्दाखेरि चाहिँ अब समय फिक्स भइसकेको थिएन कि, किनभने ग्रुप नबनिकन नजाने भनेर भनेपछि अब ग्रुप बनेर कन्फर्म भइसकेपछि गरौँला भनेर बसिरहेको थिएँ। तर अब अहिलेको यो सिजनको समय भएर हो कि के भएर हो, भिएफएसमा भनौँ न बुकिङ अपोइन्टमेन्ट लिएर धेरै चाहिने समय लाग्दो रहेछ कि चाँडो नै, धेरै अब एप्लिकेन्ट्सहरू धेरै भइसकेपछि त्यस्तो हुँदो रहेछ। होइन भने एक हप्ता समय त मसँग छ, तर के त भन्दाखेरि बुकिङ गरेकाहरूको पनि अब जस्तै अहिले आज बुकिङ गऱ्यो भने उनीहरूले लिने डेट दिने, अपोइन्टमेन्ट दिने डेट भनेको चाहिँ यो जुलाईको अन्तिमतिर अगस्तको फर्स्टतिर दिँदो रहेछन् क्या। त्यसले चाहिँ अलिकति नमिल्ने भयो। त्यसले गर्दाखेरि जुन मैले भनिहालेँ नि होलिडे ट्राभल्स भन्ने जुन लाजिमपाटमा ब्रिटिस एम्बेसीको अगाडि रहेको छ, उहाँहरूसँग मैले सर्च गरेरै चाहिँ गरेको छु र उहाँहरूको त्यस्तै टुर प्याकेज गराउनेहरू लगभग 7-8 जतिवटा हुन्छ कम्पनीहरूसँग उहाँहरूको रिलेसन हुन्छ नि त, र डकुमेन्ट लिएर जाने एउटै हुन्छ। अब कसैको अपोइन्टमेन्ट उहाँहरूलाई चाँडो छैन होइन, छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ नि उहाँहरूकोमा मेरो डकुमेन्ट हाल्छु भन्ने किसिमले एउटा चाहिँ नि बनाइएको छ भनौँ न, एउटा चाहिँ माहौल बनाइएको छ। अब के हुन्छ त्यो चाहिँ फिङ्गर क्रस छ, भोलि र पर्सिमा थाहा हुन्छ भन्नुभएको छ। एक्सप्रेस नै जस्तो सर्भिसकै जस्तो चार्ज अलिकति 5,000 बेसी चार्ज दिएर 10,000मा हुन्थ्यो भने 15,000 लाग्ने जस्तो कुरो भएको छ। तर अब भनौँ न भोलि र पर्सिमा थाहा भइहाल्छ, म हजुरलाई अपडेट दिन्छु पक्कै पनि, त्यो विषयमा कुनै दुई राय नै भएन। र आशा गर्छु अब यो चाइना ट्रिप क्यान्सल नहोस् होइन। तर अब थाइल्यान्ड होइन, थाइल्यान्डले गर्दाखेरि क्यान्सल हुने भन्ने त हुँदैन होइन। थाइल्यान्डको भिजा लिएर जान पाइयो यहाँबाट भने चाहिँ ढुक्क हुन्थ्यो नि त, आनन्द हुन्थ्यो नि त होइन। अब हुन त अब हामीले लाओस बसुन्जेल, कम्बोडिया बसुन्जेल त्यहाँको चाहिँ थाइल्यान्डको एम्बेसीमा गएर एप्लाई गर्न पनि सकिन्छ, त्यसमा कुनै समस्या छैन। तर यहीँबाट लिएर गइयो भने सेक्योर भयो नि त, उहाँ गएर पाउँछ पाउँदैन के कसो भन्ने हुन्छ नि त। त्यो हुनाले फेरि यो ट्राभलको लिस्टबाट चाहिँ थाइल्यान्डलाई हटाउनु पर्ने आवश्यकता भनौँ न त्यो सिर्जना हुन्छ। तर जहाँसम्म लाग्छ हुँदैन होला, तर ट्राई गरौँ न, ट्राई गर्नु के बिग्रिन्छ र 5,000 एक्स्ट्रा तिरेर यहाँ भिजा लिएर जान पाइयो भने ढुक्क भयो। अब फेरि उहाँ गएर लाओसमा गएर कम्बोडियामा गएर गर्नलाई समय लाग्ला, के होला कसो होला होइन, अर्थात् चाहिँ समयको त केही त्यो छैन समस्या, तर मेन कुरो अब होला नहोला होइन भन्ने हुन्छ नि त। सकेसम्म यहीँबाट लिएर जाउँ भन्ने प्रयास जारी छ। र चाँडै नै मैले भनिहालेँ, लास्ट भिडियोमा पनि भनेको थिएँ, चाँडै नै यो चाइना ट्रिपको साउथ इस्ट एसिया ट्रिपको भिडियोहरू म लिएर आउँछु मेरो यस च्यानलको मार्फतबाट। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो भन्ने आशा गर्छु। र यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र फेरि नेक्स्ट भिडियो दमदार भिडियो लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।